प्रिय दर्शक महानुभावहरू, तपाईहरू यतिखेर हेर्दै हुनुहुन्छ मेरो टिभी अनलाइन र म छु तपाईहरूको साथमा दिपेन्द्र। विक्रम सुनार यक्कासी हस्पिटलमा भर्ना भएका छन्। विक्रम सुनारले लेखे यस्तो भावुकपूर्ण फेसबुक स्ट्याटस। नमस्ते सम्पूर्ण प्यारा प्यारा शुभचिन्तकहरूलाई। आज किन किन आफ्नो जिन्दगी आफैलाई भार भएको महसुस गरेको छु। सायद समयले पनि मलाई घात गर्न खोजेको जस्तो लाग्छ। जति जिउँछु भन्दा पनि झन झन गाह्रोको पल मात्र आइलागेको छ। के यो मेरो बिदाईको संकेत हो? मलाई मात्र किन यति धेरै पीडा दिन्छस् दैव? अब त हरेस खाइसके, जिन्दगीदेखि जिउने कुनै चाहना छैन। पीडा र चोट भनेको भोग्नेलाई मात्र थाहा हुन्छ, भन्नेलाई त धेरै सजिलो हुन्छ। धेरै पीडा र चोट सहेर पनि हाँस्न खोजे, तर हाँसो केवल दुई दिनको मात्र रहेछ। आखिर एक न एकचोटि मरेरै जानै पर्छ। मात्र यति फरक छ, मेरो मर्ने पालो छिटो रहेछ। बस यति भन्न चाहन्छु, म मरिहाले भने पनि सधैँ यस्तै माया दिइराख्नुहोला। सबैजनालाई धेरै सम्झेको छु। आदरणीय दर्शक महानुभावहरू, तपाईहरूले यतिखेर हेर्दै हुनुहुन्छ मेरो टिभी अनलाइन र म छु तपाईहरूको साथमा दिपेन्द्र। र अहिलेसम्म पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा राखिदिनुहोला। विक्रम सुनारको बारेमा तपाईलाई पक्कै पनि थाहा भएको कुरा हो। उहाँको एक्सिडेन्ट भएपछि उहाँको शरीरका कुनै पनि अङ्गले काम गर्दैनन्। त्यसैले उहाँ चाहिँ राम्रोसँग बोलचाल गर्न सक्नुहुन्छ, तर उहाँ चाहिँ हिँडडुल गर्न, अरू कामहरू गर्न, सामान्य कामहरू पनि गर्न सक्नुहुन्न। आदरणीय दर्शक महानुभावहरू, कृपया आफ्नो कमेन्ट, आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा राखिदिनुहोला। र अहिलेसम्म पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब। यो भिडियोबाट म दिपेन्द्र बिदा हुन चाहन्छु।